नेपालको संविधानमा न्याय निरूपणका लागि चार तहको अदालत रहने देखिन्छ। संविधानको धारा 127मा सर्वोच्च, उच्च र जिल्ला अदालतको व्यवस्थाका साथै स्थानीय तहमा पनि न्यायिक निकाय रहने व्यवस्था छ, तर यो कार्यान्वयनमा आएको छैन। नागरिकलाई छिटो र विश्वासिलो न्याय दिने उद्देश्यले संविधानमै स्थानीय तहमा न्यायिक निकाय स्थापना गर्न सकिने व्यवस्था गरिएको हो।
14% मान्छे मात्रैको पहुँचमा रहेको अदालत त जनताको अदालत हुन सक्दैन। त्यसकारण बाँकी 86% जनतालाई न्यायपालिकाप्रति, अदालतप्रति पहुँच बढाउने हो भने स्थानीय अदालतको बन्दोबस्त गर्नुपर्छ भन्ने चाहिँ अदालतको, न्यायपालिकाको पनि आफ्नै निष्कर्ष र हामी राजनीतिक दलहरूको त जनताको पहुँच अदालतमा छैन, त्यो पहुँचलाई स्थापित गर्ने हो भने स्थानीय अदालत चाहिन्छ भन्ने स्वतन्त्र र पवित्र मतका साथ यो विषयवस्तु आएको थियो।
संविधानको धारा 127 को उपधारा 2 मा कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका लागि वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने भनिएको छ। यसलाई व्यवस्थित गर्न प्रदेशले कानुन निर्माण गर्न सक्ने कुरा संविधानको धारा 148 को उपधारा 2 मा उल्लेख छ। तर अहिलेसम्म कुनै पनि प्रदेशले स्थानीय तहमा रहने न्यायिक निकाय सम्बन्धी कानुन बनाउन सकेका छैनन्।
एउटा सानो निवेदनको लागि सुप्रिम कोर्टसम्म आएर पचासौँ हजार खर्च गरेर यहाँ आउनुपर्ने, न्यायलाई सर्वोच्चको ढोका ढकढकाउनु पर्ने अवस्था हुँदैन। स्थानीय तहमै त्यो विवाद समाधान हुन्छ र त्यहाँ समाजमा स्थायी रूपमा दिगो शान्ति हुनलाई पनि स्थानीय अदालत र प्रादेशिक अदालत र सङ्घीय अदालत चाहिँ गठन गरियो भने सङ्घीयताले पनि चिन्छ र यो चाहिँ सरकार र व्यवस्थापिका चाहिँ सङ्घीयतामा गएकोमा न्यायपालिका पनि सङ्घीयता गयो भने बल्ल यो संविधान कार्यान्वयन गर्न सहज हुन सक्छ।
संविधानको धारा 148 मा स्थानीय अदालत नभनिए पनि प्रदेश कानुन अनुसार स्थापना हुने न्यायिक निकायले न्याय सम्पादनकै काम गर्न सक्छन्। धारा 148 को उपधारा 2 मा यस्ता निकाय जिल्ला अदालतको मातहतमा रहने भनिएको छ। यी निकायको जिल्ला अदालतले निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्नेछन्। अझ संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीमा पनि स्थानीय अदालत मेलमिलाप र मध्यस्थताको व्यवस्था गर्न सकिने उल्लेख छ। यस हिसाबले नेपालमा न्याय निरूपणका लागि चार तहको अदालत रहने देखिन्छ, तर अहिलेसम्म कार्यपालिका र व्यवस्थापिका मात्रै स्थानीय तहमा सक्रिय छन्। न्यायपालिकाका संरचना भने स्थापना भएका छैनन्।
अदालत सङ्घीय संरचनामा जान नमानेका कारणले अदालत पुरानै 47 सालको संविधानको संरचनामा अडियो, जसले जिल्ला अदालतभन्दा तल गएन। एक त्यो हो। दोस्रो, प्रदेशहरूले कानुन बनाइदिएनन्। प्रदेशहरूले स्थानीय अदालत सम्बन्धी कानुन बनाइदिएको भए त्यो अनुसार पनि स्थानीय अदालतहरू गठन हुन्थे। तेस्रो, एकल अधिकारको सूचीमा स्थानीय अदालत छ नि, एकल अधिकारको सूचीमा रहेको अनुसूची 8 को बन्दोबस्त बमोजिम प्रत्येक स्थानीय सरकारले स्थानीय अदालत सम्बन्धी कानुन बनाएर त्यो व्यवस्थापन गरेको भए न्यायिक समितिमा सीमित हुनुपर्ने थिएन।
स्थानीय तहका न्यायिक समिति अर्धन्यायिक निकाय मात्रै भएकाले अब सर्वोच्च अदालतले समेत स्थानीय अदालतको अवधारणालाई कार्यान्वयनमा लग्ने योजना पाँचौं पञ्चवर्षीय योजनामा समेटेको छ।
हामीले सर्वोच्च अदालतको क्षेत्राधिकारै रिभ्यू गरेर घटाउनुपर्छ भनेर विगतका योजनामा पनि हामीले राखेका थियौँ। केही रिभ्यू भएर पनि आएको छ सरकारको तर्फबाट। पुरै यो अदालत मात्रै होइन कि पुरै यसको स्टेक होल्डर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकै ठाउँमा आउनुपर्ने हुन्छ। यस प्रदेश सरकारहरू पनि त्यो ठाउँमा आउनुपर्ने हुन्छ तपाईँको जिज्ञासालाई सम्बोधन गर्न। खास गरी स्थानीय अदालत चाहिँ प्रदेश अन्तर्गत गठन गर्ने कुरा संविधानमा परेको छ।
सर्वोच्च अदालतमा अहिले 26,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। जिल्ला, उच्च र सर्वोच्चमा गरी 1,70,000 मुद्दा छन्। यसरी अदालतमा मुद्दाको चाप बढिरहँदा जिल्ला अदालत मातहतमा रहने स्थानीय न्यायिक निकायको अवधारणा कार्यान्वयन नगरेर एकातिर संविधानकै अवमूल्यन भइरहेको छ भने अर्कातिर देश सङ्घीय प्रणालीमा गए पनि न्यायपालिका अझै एकात्मक प्रणालीमै रहेको सन्देश गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।